यसरी चाहिँ गर्नुपर्छ कटिङ गर्दा। लु साथीभाइ, अब चाहिँ सुन्तलाको कटिङ सुरु गर्नुपर्छ। हेर्नुहोस् है कस्तो प्रकारले चाहिँ गर्नुपर्ने हो सुन्तलाको कटिङ। धेरैले जान्दछ तर कतिले चाहिँ जान्दैन। यसरी चाहिँ बनाउनु पर्छ। खासमा चाहिँ टक्कै रिङ हिर्कायो, यसरी। यसो गर्यो। पारा भनेको चाहिँ यस्तो हो, यसरी सर्रै तान्यो, छुरीले वरिपरि रिङ लगाएर चाहिँ ठाडो चिरेर चाहिँ यसरी उकाउनु एकदम सजिलो हुन्छ सुन्तलाको कटिङ राख्दा। र कटिङ राख्ने समय चाहिँ खासैमा हो भने चाहिँ फेब्रुअरी लास्ट लास्टमा राख्नुपर्ने, तर योपालि निकै ठन्डा गरम नचढेकोले गर्दा अहिले तकरिबन ठिकै हुन्छ र यो प्रकारले चाहिँ राखिन्छ। यसको चाहिँ एकदम हेल्दी नै रहेछ, किरासिरा केही लागेको छैन। अब यसलाई फेरि मजाले गोबर बाँधेर गोबर लगाएर चाहिँ सिसाले टक्कै ढाकेर चाहिँ प्लास्टिकले बाँध्नुपर्छ, अनि मात्रै जरा चाहिँ गुम्सिएर आउँछ। बोरा लाएर यसलाई ढाक्दा पनि हुन्छ भने बोराले चाहिँ अलिकति ढिलो नै जरा आउँछ, किनभने उयसले चाहिँ प्लास्टिकले चाहिँ अलिक गुम्सिएर छिटै जरा बुटुटु बाहिर निस्किन्छ। त्यसैले एकदमै सजिलो छ सुन्तला कटिङ बनाउने तरिका चाहिँ। र हामीले जति पनि सुन्तलाको कटिङ बनाउँछौँ, कटिङ बनाउँदाखेरि वरिपरि यसरी डाला आएकोहरू चाहिँ छुरीले चटचट नलाछिने हिसाबले काट्नुपर्छ, अनि मात्र मजाले जरा आउँछ। र यसरी जब निकालिसक्छौँ है हामीले यो बोक्रालाई, बोक्रा निकालेर पनि यस्तो खालको हाँगा बसेको छ भने चाहिँ निकै लाग्नेले चटचट नपिल्सिने गरी यसलाई काट्नुपर्छ, अनि मात्र यहाँ कभर गऱ्यो भने चाहिँ जरा आउने सम्भावना धेरै देखिन्छ है साथीभाइ हो। यसरी चाहिँ गर्नुपर्छ कटिङ गर्दा। यो पन्जा लगाएर चिप्लो पो हुँदो रहेछ। अलिक नजिकबाट गर ल। पारा चाहिँ यस्तो भयो है साथी हो, सुन्तलाको कटिङ बनाउनु चाहिँ यसलाई चाहिँ टाइट बाँध्नुपर्छ। ममा एउटा डोरी दिनु दिनु नरिस यहाँ उयो भएछ हौ,
त्यो डोरी पनि काटेर।
अलिक नजिक गरेपछि नि यस्तो आउने।
सिसा खोजेको पाइप पट्ट फुटिरहेको रहेछ नि। त्यस्तो होला।
हुन्छ काट्यो, टाइट हुनुपर्ने खासमा काट्यो। यस्तो माथिबाट मजाले देख्छ।